19 पछि आज भेट हुँदैछौँ। मलाई त भनिरहन मन लागेको छ, महिनै पछि साथीहरूसँग भेट हुने, महिना दिनमा 5-7 वटा कार्यक्रमहरू सञ्चालन गर्ने, कता कता भेट हुने, कहाँ कहाँ पुग्ने साथीहरू, आज हामी कहाँ र कहाँ पुगेको अवस्था पनि छँदैछ। मैले यो औपचारिकतापछि अब म कार्यक्रमलाई अगाडि लान्छु रचना वाचनबाट नै। आज मैले यहाँहरूको बिचमा यी रचना वाचन कार्यक्रममा जानुभन्दा अगाडि केही कुराहरू मलाई अलिक नै राख्नुपर्नेछ। अर्को एपिसोडदेखि चाहिँ हामी नोबेल साकोसमा एउटा आचार संहिता लगाउनेछौँ, त्यसलाई साथीहरूको सहयोगबाट। अनि हामीले गर्न बाँकी दुईटा काम छन्। हामीले 2076 सालका नोबेल साकोसका पुरस्कारहरू घोषणा गरेका छैनौँ। हामीले फागुन महिनामा, माघ महिनामा भनेका थियौँ हामीलाई स्रष्टाहरूको नाम पठाइदिनु होला भनेर, तर विडम्बना हाम्रो घोषणा सँगसँगै कोभिड लाग्यो, संस्था बन्द भयो, त्यसपछि कार्यक्रमहरू गर्न सकिएन। साथीहरूसँग मेरो आफ्नै व्यक्तिगत बाध्यताको कारण म नियरनेस हुन पनि सकिनँ। त्यसैले हामीले स्रष्टाहरू घोषणा गर्न बाँकी छ। म सम्पूर्ण स्रष्टाहरूलाई लुकेका प्रतिभा भन्छु। अझ नेपाली साहित्यमा धेरै गरेका मान्छे चाहिँ निकै पछाडि छन्। मलाई दुःख लाग्छ, मैले मिडियाको कारणबाट पनि थाहा पाइरहेको हुन्छु। नेपाली साहित्यमा अहोरात्र काम गरेका मान्छेहरू चाहिँ पछाडि बसिराख्नु भएको छ। त्यसैले ती पछाडि रहेका स्रष्टाहरूलाई चाहिँ अगाडि ल्याउनको लागि यहाँहरूको आँखामा कोही हुनुहुन्छ भने हामीलाई नाम पठाइदिनु होला।
कार्यक्रमका सभापति महोदय, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आज कोरोना लामो लकडाउन, लामो कोरोना संक्रमण फैलिरहेको अवस्थामा पनि हामीले यस नोबेल साकोस साहित्य संस्थाको कार्यक्रम यो पहिलोचोटि पहिलो कार्यक्रम हो, यो कोरोना पछिको पहिलो कार्यक्रम हो। यहाँहरूकै माया, यहाँहरूकै अनुरोधमा हामीले नोबेल साकोस साहित्य संस्थाको यो कार्यक्रम अगाडि बढाउने नितो गरेका छौँ। सकेसम्म यहाँहरूले यस कोरोना महामारी फैलिरहेको छ, यहाँहरूले आफ्नो सुरक्षा आफै गर्नुहोला र आफ्नो भौतिक दूरी पनि कायम गर्नुहोला। एउटालाई लागेपछि सबैलाई सर्ने रोग भएको हुनाले यहाँहरूले सकेसम्म सुरक्षा अपनाउनुहोला र हामीले पनि कार्यक्रमलाई सकेसम्म छोटो मिठो गरौँ, लामो नगरौँ, कुनै भाषण नगरौँ, यहाँ आफ्नो रचना मात्रै प्रस्तुत गरौँ र बाहिर हामी धेरै बस्नु र यो समुदायमा यो धेरै जम्मा भएर बस्नु पनि उचित हुँदैन। त्यसैले हामी सकेसम्म छोटो मिठो कार्यक्रम गर्दै यहाँहरूलाई आज हाम्रो निम्तालाई स्वीकारेर हामीलाई माया गरेर नोबेल साकोस साहित्य संस्थालाई आफ्नै सम्झिएर यहाँहरू आइदिनु भयो। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रममा भव्यताका साथ स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। गरे स्वागत, गरे स्वागत, नोबेल कार्यक्रम आयो अब त, नोबेल कार्यक्रम आयो अब त। सबै समान, सबै समान, साकोस कार्यक्रम गरे नमन, साकोस कार्यक्रम गरे नमन। हाम्रो साकोस, हाम्रो साकोस, सबैको आशीर्वाद पक्कै लागोस्, सबैको आशीर्वाद पक्कै लागोस्, सबैको आशीर्वाद पक्कै लागोस्। हस्त, फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सताको बेला, कोरोनाले सताको बेला, नगर सरकार यही बेला जल झेल, नगर सरकार, नगर सरकार यही बेला जल झेल, नगर सरकार। हुन्न चुनाव, हुन्न चुनाव, जनतालाई परेछ पीर मर्कामा, जनतालाई परेछ पीर मर्कामा, जनतालाई परेछ पीर मर्कामा। हे जनताहरू पुग्दैछ फुटपाथमा, जनताहरू पुग्दैछ फुटपाथमा, सरकार भने रमाउँछन् उखानमा। हुन्न चुनाव, हुन्न चुनाव, हुन्न चुनाव। देशलाई परेछ धेरै आपत, देशलाई परेछ धेरै आपत। हे जनतालाई कति छ पिरमार्क, कति छ पिरमार्क, सरकार भने गर्दैछ घमण्ड, हुन्न चुनाव, हुन्न चुनाव। रोगपोकले जनतालाई छ चन्दा के भन्ने अब भनौँ न।
सबैमा साहित्यिक नमन र म मेरा पाँचवटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। र पहिलो मुक्तक कोरोनाबाट सुरु गर्छु म। बिना कर्म घरि यता घरि उता घायल भए, बस्दा बस्दा नउठिने म एक टायल भए। बिना कर्म घरि यता घरि उता घायल भए, बस्दा बस्दा नउठिने म एक टायल भए। ए कोरोना प्रभु कति दिन थुन्छौ कोठामा, ए कोरोना प्रभु कति दिन थुन्छौ कोठामा, बुढीले नचाउनु नचाई म त उसको पायल भएँ, बुढीले नचाउनु नचाई उसको म पायल भएँ। जसको बुढी छैन उसलाई बुढीको रहर हुन्छ। अब मेरा चारवटा प्रेमिल मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। पहिलो, ममता विहीन हृदयमा माया भर्ने मेरी प्यारी, दुखी जीवनमा खुसीको रङ्ग छर्ने मेरी प्यारी। ममता विहीन हृदयमा माया भर्ने मेरी प्यारी, दुखी जीवनमा खुसीको रङ्ग छर्ने मेरी प्यारी, मेरो मधुर मुस्कानमा उसको मन द्रवीभूत भइदिँदा, मेरो मधुर मुस्कानमा उसको मन द्रवीभूत भइदिँदा, अधरमा चुम्बनको मिठो हस्ताक्षर गर्ने मेरी प्यारी, अधरमा चुम्बनको मिठो हस्ताक्षर गर्ने मेरी प्यारी। दोस्रो, यो मुटुले साँच्चै तिमीलाई चोखो माया गरेको छ, तिम्रो यादले सताइदिँदा मेरो आँसु झरेको छ। यो मुटुले साँच्चै तिमीलाई चोखो माया गरेको छ, तिम्रो यादले सताइदिँदा मेरो आँसु झरेको छ। आउन तिमी जिन्दगीमा मुटुमाझ बसिदेऊ, आउन तिमी जिन्दगीमा मुटुमाझ बसिदेऊ, यो संसारमा सबैभन्दा तिमी मन परेको छ, यो संसारमा सबैभन्दा तिमी मन परेको छ। अर्को, म कहिल्यै जानी जानी दुःख दिन्न, तिम्रो आँसु झार्दिन, जस्तै यो फकाएको होइन, म कहिल्यै जानी जानी दुःख दिन्न, तिम्रो आँसु झार्दिन, जस्तै सङ्कट आयोस् मायामा पाइला अन्त सार्दिन। म कहिल्यै जानी जानी दुःख दिन्न, तिम्रो आँसु झार्दिन, जस्तै सङ्कट आओस् मायामा पाइला अन्त सार्दिन। मेरो आराधना तपस्या तिमी यो जन्म अनि जन्मान्तर, मेरो आराधना तपस्या तिमी यो जन्म अनि जन्मान्तर, म जिउँदै हुँदासम्म तिमीलाई कहिल्यै एक्लो पार्दिन, म जिउँदै हुँदासम्म तिमीलाई कहिल्यै एक्लो पार्दिन। किन लाग्यो तिम्रो माया, अह म त भन्न सक्दिन, साँच्चै भन्छु तिमीलाई छाडी अरू कसैको बन्न सक्दिन। किन लाग्यो तिम्रो माया, अह म त भन्न सक्दिन, साँच्चै भन्छु तिमीलाई छोडी अरू कसैको बन्न सक्दिन। भमरा होइन म डाली डालीमा पुष्परस चुस्दै हिँड्ने, भमरा होइन म डाली डालीमा पुष्परस चुस्दै हिँड्ने, घात गरी कहिल्यै तिम्रो दिलमा खाडल खन्न सक्दिन, घात गरी कहिल्यै तिम्रो दिलमा खाडल खन्न सक्दिन। अन्तिम, कस्तो होला जीवन मेरो तिमी साथमा हुँदाखेरि, माया गर्दै घरिघरि तिम्रो हातले छुँदाखेरि। कस्तो होला जीवन मेरो तिमी साथमा हुँदाखेरि, माया गर्दै घरिघरि तिम्रो हातले छुँदाखेरि सुख हुँदा संसार साथमा दुःख पर्दा को नै हुन्छ र? सुख हुँदा संसार साथमा दुःख पर्दा को नै हुन्छ र? तिमी नै हो आँसु पुछ्ने यहाँ मैले रुँदाखेरि, तिमी नै हो आँसु पुछ्ने मैले यहाँ रुँदाखेरि।
देखाउने अफिस होइन, काठमाडौँलाई मेलम्ची चाहियो, उखानको बाकस होइन। विदेशी पानी खाने प्रधानमन्त्रीलाई भनिदिनुहोस्, विदेशी पानी खाने प्रधानमन्त्रीलाई भनिदिनुहोस्, कोरोनाको भोकमा खाने चामल चाहियो, नारामा समृद्ध नेपाल होइन। यति भन्दै म अर्को संस्थालाई अगाडि बोलाउँछु। अब रचना वाचनको लागि सुशीला अधिकारी अगाडि आउँदै हुनुहुन्छ। त्यसपछि सुचिता काफ्लेज्यू अगाडि आइदिनु होला अनि नदी भट्टराई इलाम लेख्नु भएको छ, उहाँलाई पनि तयारी अवस्थामा बसिदिनु होला।
सुशीला ढकाल अधिकारी। मेरो कविताको शीर्षक आऊ गौतम बुद्ध। नेपालको गौरव हाम्रो शान भगवान गौतम बुद्ध तिम्रो नाम। विविधतामा एकता भएको मेरो देशको लुम्बिनी, त्यो सुन्दर मनोरम तपोभूमिमा धर्म र अध्यात्मका प्रणेता तिमी, शान्तिका अग्रदूत तिमी, शान्तिको अखण्ड दीप जलाएर यो सुन्दर शान्त देशमा तिमी उदायौ भगवान गौतम बुद्ध बनेर। यही पावन भूमिमा उदाएका तिमी एसियाको एक तारा बनेर पनि यो विश्वलाई प्रकाश छरिरहेका छौ, उत्कृष्ट ज्योति बनेर। मध्य एसियाबाट फैलिएको अहिलेको कोरोना नामक घातक महामारी रोग आज एसिया हुँदै युरोप अमेरिकाबाट अफ्रिकासम्म फैलिएको छ र करोडौं मानिसलाई खाइसक्यो। अझै कति यसको शिकार हुने हो लेखाजोखा छैन। यो विपदमा नेपाल पनि अछुतो कहाँ रहेको छ र? आज हजारौं मानिसको चुलो बल्न सकेको छैन, लाखौं मानिस आक्रान्त बनेका छन्। आज सहरका गल्ली गल्लीमा भोका पेट र रित्तो काखहरूको चित्कार ध्वनि प्रतिध्वनिले कोलाहल फैलँदैछ। अशान्तिका काला बादलहरू चट्टाङको गर्जनसँग गर्जँदैछन्। श्मशान घाटको मुस्रोले सिङ्गो मानव विकास र विज्ञानलाई चुनौती दिँदै गिजाइरहेको छ। यस्तो विकराल विश्व जगतमा, यस्तो विकराल विश्व जगतमा बुद्ध तिमी आऊ, बुद्ध तिमी आऊ, आँसु बगेका आँखामा मुस्कान लिएर आऊ। दुखी र दरिद्रका लागि भोजन बोकेर आऊ। जीवन मरणको दोसाँधमा छटपटेकालाई अमृत रूपी औषधिको खडा बोकेर आऊ। हो, यही विपदको घडीमा आऊ बुद्ध आऊ, प्रभातको लालीसँगै शान्तिका किरण छर्दै आऊ। फेरि तिमी फर्की आऊ, रोइरहेको मानव अनि विश्वलाई बचाऊ, रोइरहेको मानव अनि विश्वलाई बचाऊ। हस्त, धन्यवाद।
निकै मिठो वाचन गर्नुभयो सुशीला बहिनी, धन्यवाद। र हाम्रो कार्यक्रम प्रस्तोता राजन सर, अध्यक्षज्यू, उपस्थित अतिथिगणहरू, व्यक्तिहरू जति हुनुहुन्छ र साहित्य प्रेमी मेरा अग्रजहरू, सम्पूर्णमा मेरो साहित्यिक नमन एकमुष्ट। घमण्ड गरी जित्नुभन्दा खुसीले हार्न सकियोस्, घमण्ड गरी जित्नुभन्दा खुसीले हार्न सकियोस्, बैगुनीहरू जति छन् खोजेर गुणले मार्न सकियोस्। घमण्ड गरी जित्नुभन्दा खुसीले हार्न सकियोस्, बैगुनीहरू जति छन् खोजेर गुणले मार्न सकियोस्। नपरोस् दिन दुखीहरूसँग आँखा तरी हिँड्नलाई, नपरोस् दिन दुखीहरूसँग आँखा तरी हिँड्नलाई, तिनका बाधा विघ्नहरू अघि सरी टार्न सकियोस्। घमण्ड गरी जित्नुभन्दा खुसीले हार्न सकियोस्। दोस्रो छ, बाहिर राम्रो देखिने आहा हुन्छन् सुन्दर चित्रको, बाहिर राम्रो देखिने आहा हुन्छन् सुन्दर चित्रको, थाहा लाग्दैन कहिल्यै कस्ता हुन्छन् मनभित्रको, थाहा लाग्दैन कहिल्यै कस्ता हुन्छन् मनभित्रको। हुरुक्क भई मनमा राखेर काफी नच्याप्नु होला महोदय, हुरुक्क भई मनमा राखेर काखी नच्याप्नु होला महोदय, आफू जस्तो छैन यो दुनियाँ अर्कै छ विचित्रको, बाहिर राम्रो देखिने आहा हुन्छन् सुन्दर चित्रको। तेस्रो छ, अनिदाती रातका हिसाब बिहानीलाई थाहा छ, अनिदाती रातका हिसाब बिहानीलाई थाहा छ, देखेका ती दृश्यहरू आँखाको नानीलाई थाहा छ। म हाँसेको त कहिल्यै देखेन बिचरा त्यो एनाले, म हाँसेको त कहिल्यै देखेन त्यो बिचरा एनाले, बगेका यी आँसुका हिसाब सिरानीलाई थाहा छ, अनिदाती रातका हिसाब बिहानीलाई थाहा छ। चौथो छ, अर्काको प्रगति देखेर जल्नेहरूलाई, अर्काको प्रगति देखेर जल्नेहरूलाई, नुनै नखाए झैँ गरी दिनहुँ गल्नेहरूलाई, अर्काको प्रगति देखेर जल्नेहरूलाई, नुनै नखाए झैँ गरी दिनहुँ गल्नेहरूलाई, आश्चर्य लाग्छ मलाई त के भनु र खै महोदय, आश्चर्य लाग्छ मलाई त के भनु र खै महोदय, अरूले फेदै नकाटी आफै ढल्नेहरूलाई, अरूले फेदै नकाटी आफै ढल्नेहरूलाई। पाँचौँ छ, चलखेल मात्रै हुन्छ दिनहुँ किन यहाँ धेरै कुरा, चलखेल मात्रै हुन्छ दिनहुँ यहाँ धेरै कुरा, आफन्तैकै खल्तीमा हुन्छ प्राय धारिलो छुरा। चलखेल मात्रै हुन्छ दिनहुँ यहाँ धेरै कुरा, आफन्तकै खल्तीमा हुन्छ प्राय धारिला कुरा, चिफ्लो खस्छन् फकाएर देखाउनकै लागि मात्र, चिफ्लो खस्छन् देखाएर फकाउनकै लागि मात्र, मौका मिले पछारेर लडाउँदा रहेछन् उनैले पुरा, मौका मिले पछारेर लडाउँदा रहेछन् उनैले पुरा। धन्यवाद।
नाम नदी भट्टराई, इलाम। मैले भूमिकाको सन्दर्भलाई जोडिन यहाँ आजको समयलाई ख्याल गर्दै म पनि इलामबाट उपस्थित हुने एउटा शुभ अवसर प्राप्त गरेको छु। यो संयोग जुराइदिने स्रष्टाद्वय अरुण अनुराग र भुवनराज शिवाकोटी सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी नोबेल साकोस साहित्य प्रतिष्ठान आयोजक टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म इलामको एउटा युवा हुँ, एउटा अवसर प्राप्त गराइदिनु भएकोमा। र मैले मेरो रचना सरस्वती अगाडि बढाउन चाहन्छु। म प्राय छन्दको कविता लेख्न मन पराउँछु र थोरै लामो भयो भने यहाँहरूले हात उठाउनुहुनेछ, तितो भयो भने पनि यहाँहरूले जानकारी गराउनुहुनेछ। म त्यति भन्दै मेरा कविताका श्लोकहरू अगाडि बढाउन चाहन्छु। मेरा कविताको शीर्षक छ बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि। कुल्चौ मग्न भएर मातृकुलमा सम्झी अरूकै थलो, लुट्यौ टन्न भयौ छिमेक जसरी, मेट्यौ नयाँ पाइलो। आफ्नो पैसा उमेर जीवन छँदा भण्डार तोडेपछि, बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि, बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि। नेपाली घर स्वर्ग हो हृदयमा हेर्ने कला भइदिए, हामी हौ मनुका प्रजा भुवनमा बुझ्ने कला भइदिए। हाम्रा छन् बसमा उदात्त गरिमा पुर्खा नसोधेपछि, बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि। गर्दैनौ ममता भलाई त हुने कर्म दियो ब्रह्मले, सोचे हुन्छ विशाल काय शिवको सामु परिध्यानले। एक्लो बाँच्न सकौँ मरुन् सब अरू इच्छा पलाएपछि, बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि। खाने अन्न तथा जलाशय सयौं पानी पँधेरो यही, ऊर्जाशील नदी सिँचाइ कृषिमा आभास राम्रो यही। यी सम्पूर्ण क्रिया कलाप गतिमा चासो नराखेपछि बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि। हाम्रो कर्म र सिपको सम हुने छैनन् कुनै दर्पण, आफ्नै कर्म गरौँ जुटौँ सहजले भन्ने इरादा क्षण। आमा नै भवक्रान्ति हो रहरको हामी नटेरेपछि बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि, बाटो लाग्छ हरेक राष्ट्र सपना माटो नगोडेपछि। हवस् त, धन्यवाद, नमस्ते।
नमस्कार, म भुवन शिवाकोटी चौघरे। यहाँहरूको बिचमा यो हाँस्ने वातावरण चाहिँ मैले किन बनाएँ भन्दा यो गुनासो चाहिँ मेरो कविताको हो, मेरो होइन। मसँग फरक कविता वाचन गर्न मलाई मुड थियो, तर यो फ्लोरमा आइराख्ने एउटा कवितालाई चाहिँ मैले प्रसङ्ग मिलाएँ। यो कसैप्रति इङ्गित भएर लेखिएको होइन, सुरुमै क्षमा चाहन्छु यदि त्यस्तो पर्छ भने। म दुईटा लाइन मुक्तक वाचन गरेर म त्यो कवितामा प्रवेश गर्न चाहेँ। वास्तवमा यो कविता चाहिँ मैले यहाँ सुनाउनुको लागि उपयुक्त थियो कि थिएन मलाई थाहा छैन, म अलिक फरक कविता सुनाउँछु। त गुनासो कविता हो, तर मेरो कविताको गुनासो चाहिँ होइन। मुक्तक चाहिँ यसरी सुरु गरौँ, दुईटा हुँदैन भनेको थियो, यस्तै हो आइसकेपछि। मैले आज गीत गाएको छैन। देखाउने दाँत यिनै, लुकाउने दाँत यिनै, देखाउने दाँत यिनै, लुकाउने दाँत यिनै, तिमी जस्तो छली मान्छे छैन यहाँ अरू कुनै। तर झुक्दैन मेरो स्वाभिमान फगत स्वार्थमा, तर झुक्दैन फगत, तर झुक्दैन मेरो स्वाभिमान फगत स्वार्थमा। हात जोडी तिम्रो पछि लाग्नु किन म दिनदिनै, हात जोडी तिम्रो पछि म लाग्नु किन दिनदिनै। एउटा मुक्तक चाहिँ समयको सदुपयोग राजनजीलाई मैले अलिक धेरै हेपिहाल्छु, त्यही भएर हो। मैले कविता चाहिँ सम्भवतः तितो लाग्न पनि सक्ला, म क्षमा चाहन्छु यदि त्यस्तो लाग्यो भने, तर मेरो प्रसङ्ग त्यसरी नजोडिन सक्छ। मेरो कविताको शीर्षक छ सर्जक र समानता। राजनजी, मेरो कविताको शीर्षक छ सर्जक र समानता। मलाई आरोप चाहिँ नलागोस् फेरि, यसलाई पुगेन चाहिँ भनेर नभन्नु, मेरो गुनासो होइन है। तिमी सर्जक भएर तल बस भन्छौ, तिमी सर्जक भएर तल बस्यौ भन्छौ, म माथिको आसन राख्दैमा सर्जक ठुलो हुन्छ विश्वास गर्दिन। मलाई थाहा छ काँध थापेको उचाइ दिगो हुँदैन। तिमी सर्जक भएर तल बस्यौ भन्छौ, म माथिको आसन राख्दैमा सर्जक ठुलो हुन्छ विश्वास गर्दिन। मलाई थाहा छ काँध थापेको उचाइ दिगो हुँदै हुँदैन। माफ गर, माफ गर, सत्य सधैँ तितो हुन्छ। माफ गर, सत्य सधैँ तितो हुन्छ। लेखकको कुनै धर्म, जात र दल हुँदैन, तर समूहबन्दी गरेर दल, धर्म र जातमा सर्जकलाई वर्गीकरण गर्ने, ठुलो र सानो बनाउने तिमी सर्जक नै हौ। सोच, यो अधिकार हो कि अनाधिकार हो? तिमी कसरी अवमूल्यन गर्छौ अक्षरहरूलाई?
हो, मलाई थाहा छ, हो मलाई थाहा छ, तिमीले बनाएको समूहभित्र उपसमूह छ, त्यही विभेद छ, त्यही विभाजन छ, तर दुःखद स्थिति तिमीले कहिल्यै बुझेनौ। महोदय, कलमको कुनै वर्ग हुँदैन, लिङ्ग हुँदैन, ऊ सर्वव्याप्त छ। यसर्थ विभाजित भएर अन्त हुने बाटो म रोज्न चाहन्न। कसैलाई चुलो माथि बसाउनु, कसैलाई तल बसाउनु, कसैलाई फुलमाला पहिर्याउनु, खादा ओढाउनु पुरातन सोच र सामन्ती संस्कार नै हो मेरो बुझाइमा। लेखकहरूको बीचमा यो हुँदै हुँदैन। हरेक कलमका व्याख्याहरूमा रगत एउटै हुन्छ, हो रङ फरक हुन सक्छ, माया उस्तै भए पनि कलम कोर्ने स्वार्थका हातहरू फरक हुन सक्छन्, निन्द्रा उस्तै भए पनि सिर्जनामा पलङको न्यानो फरक हुन सक्छ, दलान उस्तै भए पनि उचो र बुचो बनाउने तिम्रो मजेरी फरक छ। कृपया यस्तो नहोस्, कृपया यस्तो नहोस्। साहित्यको फुलबारीमा विकृत बनमारालाई सग्ला बिरुवा खुवाउने अभिष्ट नराख्नुहोस्। हो, कलम उस्तै छन्, हो कलम उस्तै छन्, तर फरक रङका मसी भरिन्छन्, उस्तै रङमा बदलिन्छौ तिमी। सोच, लेख्छौ तिमी उस्तै अक्षर जस्तो म लेख्छु, तर भेद फरक छ। एउटै अक्षरलाई तिमी माथिको आसन देखाउँछौ, म परिवर्तन र समानताको लहरमा बसाउन चाहन्छु। यस अर्थमा उस्तै कलम चलेपछि म विशिष्ट देख्दिनँ कुनै कलमहरू। मलाई माफ गर्नुहोस् महोदय, मलाई माफ गर्नुहोस् महोदय, यो आधुनिक युगमा अग्रासनमा बसेर माथि उक्लने जातको म सर्जक परिन। मलाई चौकाहरू नै पर्याप्त छन्, चुलो चाहिँदै चाहिँदैन। मलाई भुइँ नै पर्याप्त छ, जहाँ किता बन्दिन चाहने म जस्ता मेरा असंख्य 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 कलम प्रेमीहरूसँगै म छु। जय साहित्य। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मिठो स्वरको धनी आदरणीय राजन सरलाई। नमस्कार, म सङ्गीता सारथी एउटा गीत गाउन गइरहेको छु, विशेष यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूको लागि। प्यासी सेजल नयनले प्यार जगायो, प्यासी सेजल नयनले प्यार जगायो, प्यासी प्यासी सेजल नयनले प्यार जगायो, खुसी दियो खुसी दियो मनभित्रका पीर सब भगायो, रमाउँछ यो मन सधैँ।
नमस्कार, मेरो नाम लक्ष्मी बस्नेत, सानु शर्मा र म प्यारी अनि सरस्वती, म बाखलबाट। एकमुष्ट नमस्कार मञ्चदेखिको सबै साथीहरूमा। बस यति नै भन्न चाहन्छु म। मेरो कवितै भनौँ, अब अरू त मलाई यसो फुर्सदमा सिक्दैछु, अरू नभनौँ धेरै। कोरोना पछिको भेट। बल्ल आज भेट भयो हजुर हाम्रो, कोरोना जस्तो रोगलाई पार गर्दै। बल्ल आज भेट भयो हजुर हाम्रो, कोरोना जस्तो रोगलाई पार गर्दै। आफ्नो को हो पराईको हो चिनाइदियो कोरोनाले। आफ्नो को हो पराईको हो चिनाइदियो कोरोनाले। आफ्नो सन्तान पनि छुटाइदियो यसै कोरोनाले। आफ्नो सन्तान पनि छुटाइदियो यसै कोरोनाले। भन्छन् म त त्यस्तो कहाँ छु र, भन्छन् म त त्यस्तो कहाँ छु र, यहाँ त छुरा भन्दा पनि तिखो बनाइदियो कोरोनाले। यहाँ त छुरा भन्दा पनि तिखो बनाइदियो कोरोनाले। हस् त, छोटो मिठो, लामो छैन।
सम्पूर्ण साहित्यिक प्रेमीहरूमा म मान्छे ठुली, मेरो नाम सानु शर्मा। अब आउँदो फागुनको पहिलो हप्ता यसै गरी यो हाम्रो संस्था नोबेल साकोस साहित्य संस्थामा मेरो मुक्तक सङ्ग्रह जिन्दगीका पानाहरू विमोचन गर्न निर्णय गरेको छु। म आँखामा आँखा जुदाएर सबै साथीहरूलाई निमन्त्रणा गर्छु। आँखामा आँखा जुदाछु है, सबैलाई आउनुपर्छ है। हजुर, जुदाइछु, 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 जुदाइछु। र म धेरै भन्न अरू केही चाहदिनँ, निम्तो चाहिँ गरेँ है। र म आज धेरै मुक्तक पनि भन्दिनँ, म जम्मा तिनवटा मुक्तक भन्छु। मेरो पहिलो मुक्तक, फुललाई काँडा मान्ने र हिरालाई पत्थर मान्ने पनि देखियो। फुललाई काँडा मान्ने र हिरालाई पत्थर मान्ने पनि देखियो। आफ्नालाई पर पन्छाइ पराईलाई आफ्नो ठान्ने पनि देखियो। आफ्नालाई पर पन्छाइ पराईलाई आफ्नो ठान्ने पनि देखियो। बुझेर बुझ पचाउनेहरूको पनि छैन यो संसार, बुझेर बुझ पचाउनेहरूको कमी छैन यो संसारमा आजभोलि। बुझेर बुझ पचाउनेहरूको कमी छैन यो संसारमा, कमी छैन यो संसारमा आजभोलि। मुखले राम राम चिप्लो धसी पिठ्युमा छुरा हान्ने पनि देखियो। मुखले राम राम चिप्लो धसी पिठ्युमा छुरा हान्ने पनि देखियो। मेरो दोस्रो मुक्तक छ, देखिएका सपनाहरू पुरा हुन्छ मेहनत गरेपछि। देखिएका सपनाहरू पुरा हुन्छ मेहनत गरेपछि। सम्बन्ध दिगो हुन्छ एक अर्कामा विश्वास भरेपछि। सम्बन्ध दिगो हुन्छ एक अर्कामा विश्वास भरेपछि। बाँचुन्जेल हाँसी खुसी रमाऊ अमूल्य छ हाम्रो जीवन। बाँचुन्जेल हाँसी खुसी रमाऊ अमूल्य छ हाम्रो जीवन। तन मन स्वाहा हुन्छ एक दिन मृत्युको मुखमा परेपछि। तन मन स्वाहा हुन्छ एक दिन मृत्युको मुखमा परेपछि। मेरो तेस्रो मुक्तक छ, कोही जितमा देखियो, कोही जितमा देखियो, कोही हारमा देखियो। कोही जितमा देखियो, कोही हारमा देखियो। बच्चा युवा वृद्ध सबका सब प्यारमा देखियो। बच्चा युवा वृद्ध सबका सब प्यारमा देखियो। कोही पार्कमा थिए, कोही क्याफे रेस्टुरेन्टमा। कोही पार्कमा थिए, कोही क्याफे रेस्टुरेन्टमा। रातो गुलाब लिएर कोही इन्तजारमा देखियो। रातो गुलाब लिएर कोही इन्तजारमा देखियो। रातो गुलाब लिएर कोही इन्तजारमा देखियो। फेरि पनि नमस्कार।
एउटा गजल लिएर आएको छु। माघको महिना बिहेको लगन है, माघको महिना बिहेको लगन, घुम्टो त उठाउनै पर्यो है। अब घुम्टो उठाउँछु, सुन्नुहोस् है। अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म।
हेर्न नजिक ल्याएर सुन्नु पर्यो।
अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म, नयन रस कसरी पिउँ आँखा नउघारेसम्म। अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म, नयन रस कसरी पिउँ आँखा नउघारेसम्म। टाढा बसेसम्म ढुकढुकी म कसरी सुनु, टाढा बसेसम्म म ढुकढुकी कसरी सुनु, अङ्गालोमा तिमीलाई मैले नबाँधेसम्म। अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म। पहिलो रात हो हाम्रो, लजाउनु त स्वाभाविकै हो। पहिलो रात हो हाम्रो, लजाउनु त स्वाभाविकै हो। अँध्यारो हुँदैन कोठामा हेर बत्ती बालेसम्म। अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म। कतिन्जेल गुमसुम बस्छौ आपसमा घुल्नु पर्यो, कतिन्जेल गुमसुम बस्छौ आपसमा घुल्नु पर्यो, हट्दैन लाजको पर्दामा ओठमा ओठ नराखेसम्म है। अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म। अब अन्तिम शेर। डुब्न छ हामी यो मदमासको हर पल पलमा, डुब्न छ हामी यो मदमासको हर पल पलमा, बिहानीको किरणसँगै यो रात नभागेसम्म। अनुहार हेर्न मिल्दैन प्रिय घुम्टो नउठाएसम्म।
यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी मनहरूमा, मनमुटुहरूमा हार्दिक हार्दिक नमन गर्दछु। र मेरो कविताको शीर्षक छ, छन्द कविता हो र कविताको शीर्षक छ कालचक्र। डाली एक समान पुष्प दुईटा, त्यो भाग्य उस्तै कहाँ, माला बन्द छ एक मन्दिरमा, अर्को चढ्यो लासमा। पानीका बुँदती झरेर दुईटा आकाशबाट तल, मोती बन्द छ एक एक लिन भो मिल्दो भयो भूतल। मोती बन्द छ एक एक लिन भो मिल्दो भयो भूतल। यो कसरी भयो, किन भयो भनेर प्रश्न यहाँहरूलाई नै छोडिदिँदै म अघि वाचन गर्न जाँदैछु। उस्तै छन् धरणी धरा प्रकृति, उस्तै छ तारा गण, हावा बादल सूर्य रात दिनै उस्तै छ यो चन्द्रमा। पाखा पर्वतै हिमाल झरना उस्तै छ कालको गति, त्यो कंगाल सरी बनी मनुजले आफै बिगार्यो मती। त्यो कंगाल सरी बनी मनुजले आफै बिगार्यो मती। पैसा दौलतको खनेर गहिरो खाल्डो कुलङ्गारले, आफ्नै बान्धवको गरेर वध त्यो हाँस्यो अहङ्कारले। झुटो बात र चाप्लुसी छ बढिया, बोली छ मिठो छुरा, अत्याचार घमण्ड द्वेष घटिया, स्वार्थी र जाली कुरा। अत्याचार घमण्ड द्वेष घटिया, स्वार्थी र जाली कुरा। सानो जात र भात भाइ अछुतो कसले बनायो यहाँ, माथिल्लो तहमा छ दाजु सहजै त्यो भाइ तल्लो किन। माताको खर काख प्यार ममता उस्तै छ सन्तानमा, देउताको पनि वक्र दृष्टि रहने यस्तो अन्याय किन। देउताको पनि वक्र दृष्टि रहने यस्तो अन्याय किन। सारा वैभव भोज मोज मदिरा ऐश्वर्य मेरो सब, मै खाने म लगाउने असलती सौन्दर्य मेरो सब। मुठीभित्रमा पार्छु भन्छ दुनियाँ, मुठीभित्रमा पार्छु भन्छ दुनियाँ, हुङ्कार जो गर्दछ, झुठो गर्व र सान गर्छ मदले पातालमा झर्दछ। राजा रङ्क भएर डाकु जनका आदर्श बन्दा भए, कर्मैको जब चक्र चल्दछ भने छोड्दैन त्यो कालले। आफ्नो भाग र भोगको मनुजले भोग्नै छ सारा पल, राम्रो कर्म गरे सुगन्ध सरी भई पाइन्छ मिठा फल। राम्रो कर्म गरे सुगन्ध सरी भई पाइन्छ मिठा फल। पत्नी पुत्र पिता मुमा र पति कोही जाँदैन साथी बनी, कात्रोमा बगली हुँदैन जनले लाँदैन सम्पत्ति नि। को सानो जगमा र को छ बढिया गर्छन् कुरा जातको, ठुलाले पनि अन्त्यको समयमा जाने उही घाट हो। ठुलाले पनि अन्त्यको समयमा जाने उही जाने त्यही घाट हो। धन्यवाद।
नोबेल साकोस साहित्य संस्थामा हुनुहुने सम्पूर्णलाई एकमुष्ट नमस्कार। मेरो नाम इन्दिरा रेग्मी हो। मेरो घर बेलकोटगढी वडा नम्बर 11 मा पर्छ र आज मैले लोकलयमा यो कोरोनाको बारेमा एउटा लोकलयमा कविता लेखेर ल्याएकी छु। कविता वाचन यसरी हुन्छ है। कहिले आउने भूकम्प, कहिले आउने भूकम्प, कहिले बाढी पहिरो, अहिले भने देश रुवाउन कोरोनाको ओहिरो। पहिला रोग चाइना थियो सर्दै गयो अन्त, नेपालमा रोग फैलिँदा त्रास भयो मन त। नेपालमा रोग फैलिँदा त्रास भयो मन त। यो नेपालमा के के पो हुने हो दुखी नेपाल, दरदरी रुनी भो। दिनमा पनि रातमा पनि कोरोनाकै झल्को, दिनमा पनि रातमा पनि कोरोनाकै झल्को। अन्त अन्त त्यो रोग थियो नेपालमा नै चल्को, अन्त अन्त त्यो रोग थियो नेपालमा नै चल्को। सारा संसार रोग फैलिँदै नेपाल चिरी गयो, दुखी नेपाल दुखी जनता अति रुनी भयो, दुखी जनता दुखी नेपाल अति रुनी भयो। कस्तो रहेछ नेपालको करिमा दैवको नि रैन हरिमा। उनीहरूले त पछि खालन नहुनेलाई गाह्रो, यो भाइरसले गर्दाखेरि पार्नु पिर पार्यो। जहिले पनि गरिबीलाई मर्नु पर्ने रहेछ, भन सरकार गरिबीलाई खाने कुरो के छ, भन सरकार गरिबीलाई खाने कुरो के छ। तिर्खा लाग्दा न त पानी न त छ है खाना, तिर्खा लाग्दा न त पानी न त छ है खाना। दुखी जनता रुँदै रुँदै गाउँदै छन् है गाना, दुखी जनता रुँदै रुँदै गाउँदै छन् है गाना। कति जनता भोको छन् भोको छन् खाना नपाई दरदरी रोको छन्। कति जनता भोको छन् भोको छन् खाना नपाई दरदरी रोको छन्। रातमा पनि दिनमा पनि रात पनि दिन पनि लम्बिँदै गयो, बन्द खुल्ला भन्दा भन्दै नखुल्ने भयो, बन्द खुल्ला भन्दा भन्दै नखुल्ने भयो। कति न जेल बस्ने होला एकै ठाउँमा मात्र, यो भाइरसले कतिन जेल बस्ने होला एकै ठाउँमा मात्र। देशैभरि कोरोनाले पारिदियो जात्रा, देशैभरि कोरोनाले पारिदियो जात्रा। कस्तो रहेछ यो एउटा भाइरस, सारा संसार रुवाउन दाइ रहेछ। सरकारकै गल्ती छ त डाक्टरलाई के दोष, उपचारविहीन जनता अब हुने भए बेहोस। अर्बौं खाने सरकारले डाक्टर उपचार गर्ने, बेड नै छैन हस्पिटलमा डाक्टरले के गर्ने, बेड नै छैन हस्पिटलमा डाक्टरले के गर्ने। सरकार खुसी हल्लाई बस्ने अर्बौं पोको पारी, सरकार खुसी हल्लाई बस्ने अर्बौं पोको पारी। डाक्टर सैनिक खट्नु पर्ने ज्यानको माया मारी, डाक्टर सैनिक खट्नु पर्ने ज्यानकै माया मारी। कहिले आउने देशमा भाइरस, कहिले आउने सल, कहिले आउने देशमा भाइरस, कहिले आउने सल। राजनीतिले गर्दाखेरि देशमा भयो कल, राजनीतिले गर्दाखेरि देशमै भयो कल।
कहिले देश बेची खाने, कहिले भाइरस आउने, कहिले देश बेची खाने, कहिले भाइरस आउने, यो गरिबी जनताले कहिले शान्ति पाउने, यो गरिबी जनताले कहिले शान्ति पाउने, यो गरिबी जनताले कहिले शान्ति पाउने। हस्त धन्यवाद।
ए ब्रह्म विष्णु शिवको सृष्टि कोरोनाले लगायो कुदृष्टि। ब्रह्म विष्णु शिवको सृष्टि कोरोनाले लगायो कुदृष्टि। सृष्टि चक्र भन्छ सधैँ ठुलो शक्ति मेरो, सृष्टिलाई नै जित्न सक्ने कस्तो शक्ति तेरो। न पैसाको न शक्तिको न यौवनको काम, सबैलाई जित्न सक्ने कोभिड तेरो नाम। बोकी हिँड्दै विषको भारी, भत्काइदिई सृष्टिको फुलबारी। सुरु हुने चाइना राष्ट्र वुहान हो गाउँ, वैज्ञानिकले राखिदिए कोरोनाको नाउँ। कुन तत्त्वको विकिरणले यस्तो भयो अहिले, यो रोगको निवारण निस्कने हो कहिले। दोधारमै छन् वैज्ञानिक पनि, फेलै भयो मेडिसिन खेल पनि। आन्दोलनमै छन् वैज्ञानिक पनि, फेलै भयो विज्ञानको खेल पनि। शक्ति राष्ट्र एक आपसमा मुकाबिला गर्न, त्यही राष्ट्रले बनाएको शक्ति प्रयोग गर्न, त्यही वस्तु नै चुनौती भई हुन गयो घात। कोरोना रोग फैलिएको त्यही विकिरणबाट छोपिसक्यो विश्वकै देश, प्राणघातक कोरोना भाइरस। सुरुमा नै चाइना राष्ट्र होसियार हुन पर्ने थियो, कसले सक्छ अब यसलाई रोक्न। विश्वलाई नै ढाकिसक्यो बोकी विषको थैलो, घचघच्याउँदै बसाइ सर्दै मानवको दैलो। विश्व डुब्यो आँसुको भेलमा, मानव जीवन जाने भो ख्याल ख्यालमा। चाइना देशमा सुरु भई अमेरिका गयो, अमेरिका पुगेपछि झन् सक्रिय भयो। जसले गर्छ धनको सेखी उसकै सेखी झार्यो, बिना कारण मृत्यु वरण सबलाई रुन पार्यो। बोकी हिँड्दै विषको थैलो, घचघच्याउँदै मानवको घर दैलो। इटालीमा फालिदिए पैसा सडकमा, पैसा हाम्री धनकी देवी फुल्थ्यो र केमा। यो धन सम्पत्ति यो रोगलाई काम भएन हेर, त्यही भएर पैसा फाले बेकार सम्झिएर। अझै पनि होसियार बनौ, छैन अब कोरोना नभन। चिकित्सक विज्ञान पनि दोधारमै छन् सब, कोही भन्छन् भ्याक्सिन बन्यो निको हुन्छ अब। एउटा चिठी कोरोनालाई पठाउँछु मैले, खबरदारी होसियार गराइदिइस् तैँले। ब्रह्म विष्णु शिवको सृष्टि कोरोनाले बनायो कुदृष्टि। म त भन्छु चाइनाको खेल भयो, कोरोनाले आफ्नै घर जेल भयो। म त भन्छु चाइनाको खेल भयो, कोरोनाले आफ्नै घर जेल भयो। कोरोनाले आफ्नै घर जेल भयो।
नलागोस् कोरोना मेरा नेपालीलाई, नलागोस् कोरोना मेरा नेपालीलाई, नमारोस् कोरोनाले विश्वका कुनै मानवलाई। भ्रष्टाचारी दुराचारी घुसखोरी धेरै भए देशमा, भ्रष्टाचारी दुराचारी घुसखोरी धेरै भए देशमा, यसैपालि कोरोनाले लगिजाओस् तिनीहरूलाई, यसपालि कोरोनाले लगिजाओस् तिनीहरूलाई।
नमस्ते, मेरो नाम सुस्मिता श्रेष्ठ, धादिङ हाल मनमैजु काठमाडौँबाट। आज प्रथम बार यस नोबेल साकोस साहित्य संस्थामा हजुर सामु आएर आफ्नो रचना प्रस्तुत गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। आज मैले एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ बन्द गर। ससाना बालिकालाई बलात्कार गर्न जुट्न अब बन्द गर। ससाना बालिकालाई बलात्कार गर्न जुट्न अब बन्द गर। आमाको आँसुको धारा बहाई बालिकाको कोमल शरीर लुट्न अब बन्द गर। कलिला हात पाखुरामा रगतले पोत्न अब बन्द गर। कलिला हात पाखुरामा रगतले पोत्न अब बन्द गर। पक्षको खिलाफ भई विपक्षमा जित्न उठ्न अब बन्द गर। पक्षको खिलाफ भई विपक्षमा जित्न उठ्न अब बन्द गर। हत्या हिंसा गरेर गुफाभित्र लुक्न अब बन्द गर। हत्या हिंसा गरेर गुफाभित्र लुक्न अब बन्द गर। कानुन तिमी उठ्नुपर्छ, कुर्सीमा बसी भुक्न अब बन्द गर। सानो देश छ त्यही माथि राजनीति भ्रष्टाचार गर्न बन्द गर। सानो देश छ त्यही माथि राजनीति भ्रष्टाचार गर्न बन्द गर। आफ्नै दिदी बहिनी छोरी सम्मानलाई बलात्कार गर्न बन्द गर। आफ्नै दिदी बहिनी छोरी सम्मानलाई बलात्कार गर्न बन्द गर। बलात्कारी भ्रष्टाचारी सबै सिट ठड्याएर हिँड्न अब बन्द गर। बलात्कारी भ्रष्टाचारी सबै सिट ठड्याएर हिँड्न अब बन्द गर। जहाँ हिँड्यो नातावाद अनि कृपावाद भिड्न अब बन्द गर। काम ठुलो सानो हुँदैन, दुखीलाई हेप्न अब बन्द गर। काम ठुलो सानो हुँदैन, दुखीलाई हेप्न अब बन्द गर। जो सानो जाति अनि गरिबी उसैलाई चेप्न अब बन्द गर। जो सानो जाति अनि गरिबी उसैलाई चेप्न अब बन्द गर। जात काम धर्म एकै हो, फरक छुट्याउन बन्द गर। जात काम धर्म एकै हो, फरक छुट्याउन बन्द गर। बुद्धको देशमा हत्या हिंसा गरी अब शान्ति फुटाउन बन्द गर। देश विकास गर्नतर्फ लाग सबै, पुँजी आफैले बोक्न बन्द गर। आफ्नै छानो ठड्याएर जनताको सामु खोक्न अब बन्द गर। आफ्नै छानो ठड्याएर जनताको सामु खोक्न अब बन्द गर। ससाना बालिकालाई बलात्कार गर्न जुट्न अब बन्द गर। आमाको आँसुको धारा बहाई बालिकाको कोमल शरीर लुट्न अब बन्द गर। बालिकाको कोमल शरीर लुट्न अब बन्द गर। धन्यवाद।
नमस्कार, म सुशीला शर्मा धमला। मैले आज एउटा गजल वाचन गर्न पाएकी छु। आदरणीय दाई राजन न्यौपाने दाई मेरो जिल्लावासी हुनुहुन्छ भनेर मैले भर्खर भर्खर मात्रै थाहा पाएकी छु र मेरो आदरणीय दाईको यो ठाउँमा आएर मैले आज पहिलोचोटि नै वाचन गरे जस्तो लाग्छ मलाई पनि र म यो गजल वाचन गर्न जाँदैछु। मुतकारी मुसमन सालिममा रहेको यो गजल म वाचन गर्न जाँदैछु र गजल यसरी सुरु हुन्छ। तिमी पोखरीको मनोरम कमल झैँ, तिमी पोखरीको मनोरम कमल झैँ, म हुँ प्राण तिम्रो शीतल शान्त जल झैँ, म हुँ प्राण तिम्रो शीतल शान्त जल झैँ, म सार्थक बनुला नबिर्से हजुरले, म सार्थक बनुला नबिर्से हजुरले, र सम्झिन्छु जीवन बनाए सफल झैँ, र सम्झिन्छु जीवन बनाए सफल झैँ, छु पुज्ने म माया सीताराम जस्तो, छु पुज्ने म माया सीताराम जस्तो, र ठान्ने छु तिमी वर्षसँगै यो पिपल झैँ, र ठान्छु तिमी वर्षसँगै यो पिपल झैँ, छ दुश्मन जमाना बिरानो नठान्नु, छ दुश्मन जमाना बिरानो नठान्नु, प्रतीक्षा छ ठुलो छ माया अटल झैँ, प्रतीक्षा छ ठुलो छ माया झैँ तिमी साथ देऊ बहन्छु तिमीमा, तिमी साथ देऊ बहन्छु तिमीमा, तिमी काफिया हौ म हुन्छु गजल झैँ, तिमी काफिया हौ म हुन्छु गजल झैँ, तिमी पोखरीको मनोरम कमल झैँ, तिमी पोखरीको मनोरम कमल झैँ, म हुँ प्राण तिम्रो शीतल शान्त जल झैँ, म हुँ प्राण तिम्रो शीतल शान्त जल झैँ, शीतल शान्त जल झैँ। धन्यवाद।
साहित्यिक अभिवादन। म गायत्री घिमिरे। मेरो सिर्जनाको शीर्षक जुरेको छ दोहोरी। हिजो आज दोहोरीका मञ्चहरू, हिजो आज दोहोरीका मञ्चहरू निकै जमिरहेछन्। दोहोरीका बादशाहहरू फुत्त फुत्त धेरै निस्किरहेछन्। एउटा भन्छ योजनाको पात्रोलाई खरानी नै पारिस, एउटा भन्छ योजनाको पात्रोलाई खरानी नै पारिस, अर्को भन्छ 30,000मा 3 करोडको राजा म त, 30,000मा 3 करोडको राजा म त, त त कुन चाहिँ परिस। एउटा बस्यो मूल बाटोमा, एउटा बस्यो मूल बाटोमा पोस्टर टाँसी हामी यता भन्छ। अर्को बस्छ सहमति बिग्रेपछि, अर्को भन्छ सहमति बिग्रेपछि निर्वाचनमा जानुपर्ने हाम्रो छुट्टैपन छ। एकातिर कुर्लिरहेछन् जेलनेल त मेरा धेरै, त त कुन चाहिँ हो र। एकातिर कुर्लिरहेछन् जेलनेल त मेरा धेरै, त त कुन चाहिँ हो र। अर्कोतिर दरो आउँछ 17,000को राजा म त केमा कमी हो र। अर्कोतिर दरो आउँछ 17,000को राजा म त केमा कमी भो र। लौ न हेर, लौ न हेर दाजुभाइले नाटक गरे दुइटै मिली मिली, लौ न हेर दाजुभाइले नाटक गरे दुइटै मिली मिली, एउटै पसल हाम्रो। टिक्ने खाले थिँदै थिएन, टिक्ने खाले थिँदै थिएन, सुरुदेखि कहिल्यै देखिएन राम्रो। टिक्ने खाले थिँदै थिएन, सुरुदेखि कहिल्यै देखिएन राम्रो। एकताको पार्टी भन्थे, एकताको पार्टी भन्थे, आखिरीमा दुईटा थापे पसल। एकताको पार्टी भन्थे, आखिरीमा दुईटा थापे पसल। दाउ हेरेर बसेको चाहिँ, दाउ हेरेर बसेको चाहिँ मौका छोपी बन्छ क्यारे असल। अब फेरि पनि झुक्क्याउन जन्म जिल्ला फर्किँदैछन् अरे। अब फेरि पनि झुक्क्याउन जन्म जिल्ला फर्किँदैछन् अरे। होस गर बादशाह, होस गर बादशाह, जनताले ढाड ढाड भाँस देलान् भरे, जनताले ढाड भाँस देलान् भरे। फर्किँदैछन् जिल्लातिर, फर्किँदैछन् जिल्लातिर, झुटको खेती फेरि पनि गरौँ भनी। फर्किँदैछन् जिल्लातिर, झुटको खेती फेरि पनि गरौँ भनी। ठिक्क परी बसिरहेछन् लखेट्नलाई, ठिक्क परी बसिरहेछन् लखेट्नलाई, जनताले ढुङ्गा हानी हानी, जनताले ढुङ्गा हानी हानी। धन्यवाद।
धादिङबाट नोबेल साकोसमा जुरेको रहेछ यसपालि। अहिले पनि म नाइटमा नै फर्किँदैछु, त्यही कारणले अब अलिकति वाचन गर्न पाइरहेको छु। पहिलोचोटि यो कार्यक्रममा आइरहेको छु। साधना साहित्य मञ्चको उपाध्यक्ष म। के वाचन गरौँ भन्दाखेरि एउटा गजल वाचन गर्छु। खासै स्वतन्त्र गजल हुन्छन् मेरा। म गजल सुरु गर्छु है त। व्यवस्था र घृणा पनि कति हो कति भएपछि, व्यवस्था र घृणा पनि कति हो कति भएपछि, प्रेमको हत्या गरे मैले, प्रेमको हत्या गरे प्रेमीबाटै ज्यादती भएपछि। व्यवस्था र घृणा पनि कति हो कति भएपछि।
हुन त अनेकौं बहानाले दोषी मलाई बनायो, अनेकौं बहानाले, हुन त अनेकौं बहानाले दोषी मलाई बनायो। प्रेम दुवै मन मुटु बीच भएको थियो, मुटुकै सहमति भएपछि। प्रेमको हत्या गरे प्रेमीबाटै ज्यादती भएपछि। कुनै दिन म बिना रात दिन बित्न मुस्किल हुन्थे, कुनै दिन म बिना बित्न रात दिन बित्न मुस्किल हुन्थे। आज सम्झिए मुस्किल हुन्छ रे प्रगति भएपछि। प्रेम दुवै मुटु बीच भएको थियो, मुटुकै सहमति भएपछि। कसैलाई मनैदेखि सम्झनु नै ठुलो रोग रहेछ, कसैलाई मनैदेखि सम्झनु नै ठुलो रोग रहेछ। उसलाई रोगै लागेन, उसलाई रोगै लागेन भने जति ओखती भएपछि। आज सम्झिए मुस्किल हुन्छ रे प्रगति भएपछि। म अन्तिममा छु। आज महत्वहीन भएको छ, आज महत्वहीन भएको छ तिम्रो नजरमा क्रान्ति। आज महत्वहीन भएको छ तिम्रो नजरमा क्रान्ति। एक दिन पछुतोमा पर्नेछौ अथाह क्षति भएपछि। उसलाई रोगै लागेन भने जति ओखती भएपछि एक दिन पछुतोमा पर्नेछौ अथाह क्षति भएपछि। धन्यवाद।
पर्छु आफै दङ्ग सब थोक छ, पर्छु आफै दङ्ग सब थोक छ, पुरै जिन्दगी छ मसँग सब थोक छ। पर्छु आफै दङ्ग सब थोक छ, पुरै जिन्दगी छ मसँग सब थोक छ। दुःखमा इन्द्रेणी सुखमा चाँद ल्याउला, दुःखमा इन्द्रेणी सुखमा चाँद ल्याउला, दुःखमा इन्द्रेणी सुखमा चाँद ल्याउला, आऊ तिमीलाई दिने रङ्ग सब थोक छ, आऊ तिमीलाई दिने रङ्ग सब थोक छ। पर्छु आफै दङ्ग सब थोक छ, पुरै जिन्दगी छ मसँग सब थोक छ। सब थोक हुनेहरूको केही नहोला, सब थोक हुनेहरूको केही पनि नहोला, सब थोक हुनेहरूको केही पनि नहोला, केही पनि छैन मसँग सब थोक छ, केही पनि छैन मसँग सब थोक छ। पर्छु आफै दङ्ग सब थोक छ, पुरै जिन्दगी छ मसँग सब थोक छ। जिन्दगी आफ्नै गतिमा चलिरहेकै छ, जिन्दगी आफ्नै गतिमा चलिरहेकै छ, नभए नि हर्ष उमङ्ग सब थोक छ, नभए नि हर्ष उमङ्ग सब थोक छ। परिरहन्छु आफै दङ्ग सब थोक छ, पुरै जिन्दगी छ मसँग सब थोक छ। हामी अङ्ग अङ्ग चलाएर पनि केही नभए जस्तो गर्छौँ, हामी अङ्ग अङ्ग चलाएर पनि केही नभए जस्तो गर्छौँ, हामी अङ्ग अङ्ग चलाएर पनि केही नभए जस्तो गर्छौँ। शालिगको चल्दैन कुनै अङ्ग सब थोक छ, शालिगको चल्दैन कुनै अङ्ग सब थोक छ। परिरहन्छु आफै दङ्ग सब थोक छ, पुरै जिन्दगी छ मसँग सब थोक छ। धन्यवाद।
मेरो नाम चाहिँ रत्ननिधि रेग्मी, शुक्राचार्य लेख्छु। यात्रा गर्दाको महत्त्व उतार्न खोजेको छु। हाम्रो जीवन नै यात्रा हो। यात्रा हो अविराम जीवन कथा, टुङ्गिन्न कहिल्यै पनि। हाम्रो नश्वर पाञ्च भौतिक जुनी, जो मिल्छ माटो बनी। त्यो बेला पनि चल्छ रे शिखरमा यात्रा परमधामको, कहिल्यै निष्फल छैन आखिर कुनै यात्रा बिना कामको। हावामाथि विमान होस् जमिनमा गाडी बिना पैदल, जे जेमा गरियोस् परन्तु त्यसमा आनन्द होस् जागृत। यात्राबाट भनौँ अनेक थरीका हुन्छन् ठुला फाइदा, केही लाभ नहोस् तथापि जिउने सिक्छौँ नयाँ कायदा। राम्रो स्वास्थ्य रहन्छ शीतल हावा खाएर अक्सिजन, पोख्छौँ देख्छौँ ठाउँ रमाइला अनि नयाँ उस्तै सफा कञ्चन।
आँखा बन्द छ तेजिलो चहकिलो हेरेर वृन्दावन, उस्तै फुर्ती शरीर बन्दछ सदा उत्साह जागिकन। गर्दा आपसमा परस्पर कुरा निस्कन्छ केही चिन्तन, बानी बस्छ नयाँ नयाँ विषयमा वार्ता गरी मन्थन। साटा साटा गरेर दुःख सुखका।